साँच्ची नै परमेश्वर बा, जुन मैले वचन लिएर आएको छु प्रभु, यो वचन बोल्न त म केही पनि जान्दिनँ परमेश्वर बा। अनि यो वचन बोल्नको निम्ति अनि तपाईँ आफै स्वयं उपस्थित हुनुहुन्छ प्रभु। अनि वचनको शब्दको अर्थ खोल्ने अनि ज्ञान बुद्धि अनि विवेक दिने तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु। अनि परमेश्वर बा, तपाईँको वचन सुन्न गइरहेको जति पनि तपाईँका छोराछोरीहरू हुनुहुन्छ प्रभु, उहाँलाई तपाईँले हृदयको कालो तपाईँ खोलिदिनुहोस् परमेश्वर बा। अनि वचनभरिको समय पनि मैले अन्धको शक्ति अनि दुष्ट आत्मा अन्धको शक्तिले छुने छैन। यी सबै दुष्ट आत्मालाई म येशूको आवाजमा इन्कार गर्छु प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। हामी जति नै रहन्छौँ प्रभु, हामीलाई तपाईँले सुरक्षा राख्नुहोस्, तपाईँले अगुवाई गर्नुहोस्, पवित्रको शक्तिले ज्ञान बुद्धि विवेकले भरिपूर्ण पार्नुहोस् प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु। छोटो बिन्ती प्रार्थना म तपाईँको चरणमा आशिष माग्छु उद्धारकर्ता येशूको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, मैले वचनको शीर्षक अघि भनिहालेँ, स्वर्ग र नर्कको बारेमा मैले होइन वचनको शीर्षक ल्याएको छु। अनि आज हामी बिचमा मेस टेबल अथवा प्रभोज पनि छ। म वचनलाई भरिसक छोटकरीमा भन्न चाहन्छु, तपाईँले ध्यान दिएर बुझ्ने अनि सुन्ने कोसिस गरिदिनुहोस् होइन। अनि यो नर्क र स्वर्ग भन्ने कुरा चाहिँ म पनि विश्वास गर्ने थिएँ होइन पहिला पहिला। अनि मैले जब बाइबल पढ्दै गएँ अनि बाइबल बुझ्दै गएँ अनि साँच्ची नै स्वर्ग र नर्क रहेछ भन्ने कुरा चाहिँ मलाई नि प्रष्ट रूपमा थाहा भयो। र मलाई पहिला चाहिँ मान्छे त्यत्तिकै होइन नर्क र स्वर्गको कुरा गर्छन्, यो नर्क भन्ने स्वर्ग भन्ने कुरो चाहिँ छैन भनेर म नि भन्न ठान्थेँ, तर अवश्य नर्क र स्वर्ग रहेछ। हामी यो कुरामा हेर्नेछौँ बाइबलको पदहरू। हामी लूका 16तिर जानेछौँ। लूका 16को हामी 22लाई हेर्नेछौँ। हुन्छ, यसै लेखेको छ लूका 16को 22देखि 23, 24, 25, 26मा हेर्नेछौँ। यसै लेखेको छ, त्यो गरिब मानिस मर्यो र स्वर्गदूतले त्यसलाई लगेर अब्राहमको सँग राखे भनेको छ। अनि त्यो धनी मानिस पनि मर्यो र गाडियो र त्यसमा चाहिँ नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको सँग लाजरसलाई देख्यो। र 24मा छ, अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। अनि 25 छ, तर अब्राहमले भने, छोरा याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो, त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। र 26 अन्तिममा 26मा छ, यी सबै कुरा बाहेक मबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन नसकुन् भनेर हामीहरू र तिमीहरूका बिचमा एउटा अति गहिरो धारो छ। आमेन। यो चाहिँ विशेष गरेर अघि मैले भनेँ तपाईँहरूलाई स्वर्ग र नर्क भन्ने कुरो चाहिँ मैले होइन अरूले भनेको कुरो चाहिँ मैले विश्वास गरेको थिइनँ होइन। त्यो विश्वास नगरेको कारण चाहिँ जब मैले बाइबल पढ्दै गएँ अनि बाइबल पढ्दाखेरि चाहिँ साँच्ची नै यहाँ चाहिँ स्वर्ग रहेछ अथवा नर्क रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ। अनि तपाईँलाई पनि यो कुरा म बुझाउन चाहन्छु। यहाँ चाहिँ विशेष गरेर के छ भन्दाखेरि विशेष गरेर चाहिँ यहाँ चाहिँ धनी मानिस र एउटा लाजरसको चाहिँ उदाहरण दिएको छ बाइबलमा। यो उदाहरण मेरो होइन, तर बाइबलमा चाहिँ यहाँ यथार्थ कुरालाई चाहिँ यहाँ बताइएको छ। यहाँ चाहिँ के छ भन्दाखेरि जब धनी मानिस छन् अनि धनी मानिसले चाहिँ के भन्छ भन्दाखेरि, तेरो शरीरको निम्ति मैले धेरै अन्नहरू धन सम्पत्तिहरू मैले थुपारेको छु, त मोज गर, मस्ती गर, त खा भनेर चाहिँ उसले चाहिँ आफ्नो शरीरले भन्छ। अनि त्यसपछि परमेश्वरले चाहिँ उसले घमण्ड गरेको कारणले चाहिँ त्यो क्षणभरिमा होइन त्यो धनी मानिसले परमेश्वरले नाश गर्नुहुन्छ। अनि ऊ सँगसँगै एउटा लाजरस, एउटा गरिब मानिस, उसको शरीरै शरीरमा चाहिँ घावै घाउ भएको एउटा गरिब मानिसलाई त्यो धनी मानिसको टेबल, खाना खाने टेबलको मुनि चाहिँ उसलाई ल्याएर राखिदिन्छन् अथवा ढोकामा राखिदिन्छन्। अनि ऊ चाहिँ यति गरिब छ, तपाईँको शरीरभरि घावै घाउ छ, घावै घाउ छ अनि गरिब छ, ऊ खाना आफ्नो निम्ति ऊ सक्दैन। अनि त्यो धनी मानिसले त्यो गरिब मानिस चाहिँ तपाईँको के गर्छ भन्दाखेरि ऊ चाहिँ मोज मस्तीमा होइन उसले जिन्दगी बिताइरहेको हुन्छ। उसँग प्रशस्त मात्रामा धन सम्पत्ति छ, मोज मस्ती महलमा छ एकदमै। तर के गर्छ त्यो गरिब मान्छे चाहिँ उसले चाहिँ केही पनि खानेकुरा दिएन। त्यो गरिब मानिसले चाहिँ तपाईँको टेबलबाट झरेको सिताहरू टिपेर उसले आफ्नो पेट भर्ने चाहिँ उसले के गर्छ, एउटा इच्छा गर्छ। अनि उसको घाउहरू देखेर चाहिँ एउटा कुकुरले पनि आएर चाहिँ चाटिदिन्छ। तर त्यो धनी मानिसले त्यो गरिबै अथवा लाजरलाई चाहिँ एउटा थोरै पनि दया दिएको छैन। अनि एउटा के प्रश्न हुन्छ भन्दाखेरि जब दुवैजना मानिसहरू मर्छन्, त्यो गरिब मानिस पनि मर्छ र धनी मानिस पनि मर्छ। अनि मरिसकेपछि के हुन्छ भन्दाखेरि जब गरिब मानिस मरिसकेपछि ऊ चाहिँ अब्राहम सँगसँगै ऊ चाहिँ हिँडेको कुरा पाइन्छ, त्यहाँ अब्राहम सँगसँगै भएको अथवा रहेको कुरा पाइन्छ। अनि त्यो धनी मानिस पनि मर्छ। अनि त्यतिखेर उसले चाहिँ धनी मानिस मरेपछि चाहिँ त्यहाँ के गर्छ भन्दाखेरि धनी मानिस चाहिँ नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढाबाट अब्राहम र उसको सँग लाजरसलाई देख्यो। अनि जब त्यहाँ चाहिँ के छ भन्दाखेरि नरकको कुरा छ होइन। जब धनी मानिसले चाहिँ के गर्छ भन्दाखेरि संसार अनुसार चाहिँ उसले चाहिँ एकदम मोज मस्ती गरेको थियो, सुखदायी आरामदायी होइन जिन्दगी चाहिँ बिताइरहेको थियो, मोज मस्तीमा जिन्दगी बिताइरहेको थियो उसले चाहिँ। जब ऊ मर्यो, माटोमा गाडियो, अनि त्यसपछि उसले चाहिँ के गर्छ, उसले चाहिँ त्यो स्वर्गमा एउटा मजाले मस्तीले चाहिँ जीवन बिताएको। जब ऊ मर्छ, मरेपछि ऊ चाहिँ नरकमा जान्छ। किन नरकमा गयो भन्दाखेरि उसले चाहिँ एउटा गरिबप्रति जुन सम्मान गर्नुपर्ने, दया गर्नुपर्ने, प्रेम गर्नुपर्ने त्यो चाहिँ गरेको छैन। अनि जब मर्छ अनि मरिसकेपछि के गर्छ भन्दाखेरि नरकमा एकदमै धेरै कष्ट भोगिरहेको बेला उसले चाहिँ उठाएर अब्राहमको साथमा त्यो लाजरसलाई देख्छ उसले। अनि त्यतिखेर उसले याद गर्छ कि साँच्ची नै मैले चाहिँ मेरो जीवनमा धेरै मोज मस्ती गरेको थिएँ, यो गरिब यो लाजरस शरीरमा घावै घाउ भएको व्यक्तिलाई मैले दया गरेको थिइनँ, प्रेम गरेको थिइनँ, मैले उसलाई चाहिँ कुनै पनि खानेकुराहरू दिएको थिइनँ, मलाई त्यहाँ पश्चाताप गर्छ। उसलाई चाहिँ यति धेरै ऊ चाहिँ नर्कमा गएको छ यो धनी मानिस चाहिँ। अनि त्यो गरिब एउटा लाजरस ऊ संसार हुँदाखेरि चाहिँ उसले धेरै दुःखहरू धेरै भोग्नु भएको, धेरै समस्याहरू भोग्नु परेको थियो। ऊ चाहिँ अब्राहमसँग मतलब ऊ चाहिँ स्वर्ग गएको कुरा पाइन्छ। उसले चाहिँ आराम साथ जिन्दगी अथवा जीवन त्यहाँ बिताएको पाइन्छ। तर त्यो धनी मानिस चाहिँ नर्कमा जान्छ। अनि नर्कमा चाहिँ के छ भन्दाखेरि एकदमै कष्ट छ, एकदमै त्यहाँ चाहिँ आगोको जला छ, रुवाबासी छ, रुवाई छ, चिच्याइ छ, एकदमै ऊ चाहिँ तर्पिरहेको छ। जसरी लाजरस चाहिँ खानु नपाएर ऊ चाहिँ धनी मानिसको टेबल मुनि पेट भर्नको निम्ति उसले तर्पिरहेको थियो, त्यस्तै अब्राहमको साथमा चाहिँ ऊ चाहिँ के छ भन्दा आरामदायी, एकदम खुसी साथ, आनन्द साथ, न त उसलाई भोक छ, न त तिर्खा छ, न त कुनै कुनै कुराको चिन्ता छ, आरामदायक साथ चाहिँ उसले जिन्दगी बिताइरहेको छ। तर त्यो धनी मानिस संसारमा के थियो भन्दाखेरि एकदमै मोज मस्ती अनि सुखसँग जिन्दगी बिताएको थियो। तर जब मर्यो, गाडियो, अनि त्यसपछि उसले चाहिँ के भन्दाखेरि ऊ चाहिँ नरकमा गयो। नरकमा गइसकेपछि के हुन्छ भन्दाखेरि उसलाई धेरै कष्टै कष्ट, समस्या समस्या, रुवाबासी चल्छ, आत्था भन्छ, अय्या भन्छ, चिच्याउँछ होइन। तपाईँको त्यो आगोको गन्धका चाहिँ उसलाई चाहिँ फ्याँकेको छ, तर पनि त्यहाँ बचाउन कोही पनि आउँदैनन्। किन भन्दाखेरि यहाँ भनेको छ एकदमै राम्रो छ यहाँ तपाईँको। उसले चाहिँ त्यतिखेर जब ऊ चाहिँ नरकमा जान्छ, उसले चाहिँ अनि माथि हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब्राहमसँगै लाजरस भन्ने व्यक्ति, उसले टेबल उसको खाना खाने टेबल मुनि सिता टिपेर आफ्नो पेट भर्ने व्यक्तिलाई सँगै अब्राहमसँग देख्छ। त्यतिखेर ऊ छक्क पर्छ। त्यतिखेर उसले सोध्छ कि साँच्ची नै म चाहिँ किन आज यो समस्यामा म दुःखमा छु? जुन व्यक्ति चाहिँ एउटा समस्यामा थियो, जुन गरिब व्यक्ति लाजरस चाहिँ टेबल मुनि होइन सिता टिपेर खान्थ्यो, ऊ चाहिँ आज अब्राहमसँगै उसले चाहिँ सुख शान्ति साथ जीवन बिताएको छ। तर म त संसार त्यति धनी व्यक्ति थिएँ, मसँग सबै कुरा चाहिँ यो चाहिँ भरिपूर्ण थिएँ, तर म चाहिँ आज किन यस्तो दुःख कष्टमा चाहिँ समाज दिनहरू बिताइरहेको छु भने त्यतिखेर उसले चाहिँ के गर्छ, सम्झन्छ। अनि यहाँ के भन्छ भन्दाखेरि यहाँ चाहिँ 24मा, अनि उसले कराएर भन्यो, हे प्रभु अथवा हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले मेरो आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस जलामा भयङ्कर वेदना पाइरहेको छु। हालेलुया। हेर्नु त तपाईँको उसले कति यहाँ चाहिँ संसार हुँदाखेरि उसले मोज मस्ती गरेको थियो, तेरो बुढाको निम्ति मैले यति धेरै अन्नहरू थुपारेको छु भनेर उसले एउटा मोज मस्ती होइन गरेर जीवन बिताएको थियो। तर लाजरसलाई कुनै पनि दया दिएको देखेको थिएन। तर यहाँ उसले जब उसलाई थाहा भयो कि साँच्ची नै कति धेरै चाहिँ तपाईँको यहाँ चाहिँ नर्कमा चाहिँ दुःख हुँदो रहेछ। आज तपाईँ हामीले पनि यो एउटा धनी मानिसको जस्तो यातना नआइपरोस्। किन भन्दाखेरि हामी चर्चमा आउँछौँ, हामी संसारमा छौँ, अनि हामी चाहिँ स्वर्ग छैन नर्क छैन भन्छौँ, अनि हामी येशू ख्रीष्टको सुसमाचार सुनाउँदैनौँ भने हामी एउटा धनी मानिसको जस्तो हामी एउटा नरक जानु नपरोस्। किन भन्दाखेरि नरकमा एकदमै भयङ्कर रुवाबासी छ, एकदमै दुःख छ, एकदमै वेदना छ। अनि यो कुरालाई मैले विश्वास गरेको छुइनँ। जब मैले बाइबल पढ्दै गएँ होइन, अनि त्यसपछि साँच्ची नै नरक रहेछ अथवा स्वर्ग रहेछ भन्ने कुरो मैले थाहा पाएँ। र यहाँ चाहिँ अब्राहमले यो अब्राहमसँगै त्यो लाजर भन्ने व्यक्ति चाहिँ जब ऊ सँगसँगै हिँड्छ त्यसपछि मात्रै उसलाई थाहा भयो कि यो कुरा चाहिँ उसले यो धनी मानिसले पहिल्यै सुनेको थियो, स्वर्ग छ नर्क छ, नर्कमा चाहिँ वेदना हुन्छ, समस्या हुन्छ, रुवाबासी हुन्छ भनेर उसलाई यो कुरा थाहा थियो। तर पनि यो कुरालाई के गर्यो उसले बुझेन। अब तपाईँ हामी पनि विश्वासी हौँ अनि तपाईँको स्वर्ग र नर्क छ भनेर बाइबलले तपाईँ हामीलाई प्रष्ट रूपमा भनेको छ। तर हामी के गर्छौँ भन्दाखेरि ती सबै हामी नराम्रा कुरालाई चाहिँ अथवा हामी दुःख कष्टलाई चाहिँ हामी संसारमा हुँदा चाहिँ हामी समाधान गर्न हामी सक्दैनौँ, समस्याहरू हल गर्न सक्दैनौँ। जसरी लाजरसले तपाईँको धेरै समस्याहरू, धेरै दुःख कष्टहरू, समस्याहरू भोगेको थियो, ऊ चाहिँ सुख शान्तिमा उसले चाहिँ स्वर्गमा चाहिँ जीवन बिताएको छ। आज हामी पनि साँच्ची नै संसारमा छौँ अनि संसारमा चाहिँ हामी मोज मस्ती गर्न थाल्यौँपट्टि अथवा लाग्यौँ भने अनि हामी चाहिँ के गर्छौँ, नर्कतिर जान्छौँ भनेर चाहिँ यहाँ वचनमा भनेको छ। अनि यहाँ पछि तर अब्राहमले भने, छोरा याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो, त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। हालेलुया। आज तपाईँलाई मैले यो वचन भनिराख्दाखेरि होइन, हामी विशेष गरेर हामी संसारमा छौँ अनि परमेश्वरले तपाईँ हामीलाई सान्त्वनाको वचन दिनुभएको छ। तिमीहरू संसारमा छौ, संसारका मान्छे तिमीलाई हेला गर्छन्, हिंसा गर्छन्, तर तिमीले यो नसोच कि तिमीलाई होइन मलाई अथवा पितालाई हिंसा गरेको, हेला गरेको र परमेश्वरको वचनले भनेको छ। अनि यहाँ पनि के छ भन्दाखेरि जब लाजरस चाहिँ होइन धेरैले हेला गरेको थिए, धेरैले हिंसा गरेका छन्। अनि हामी क्रिस्चियन हो, हामी पनि तपाईँको हेर्ने समाजमा हामीलाई मन पराउँदैनन्। क्रिस्चियन भन्नु बित्तिकै, विश्वासी भन्नु बित्तिकै तपाईँको होइन मुन्टो हल्लाउने होइन, केही न केही व्यवहार, केही न केही फरक पर्छ। तर तपाईँ हामी त्यतिखेर भनौँ होइन, हामी कहिले पनि निराश हुन्छौँ। किन भन्दाखेरि हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि यहाँ चाहिँ के छ भन्दाखेरि हामी संसारमा छौँ, हामी दुःख भोग्नुपर्छ, समस्या भोग्नुपर्छ, तर हाम्रो उद्देश्य के हो, हाम्रो चाहना के हो भन्दाखेरि हामी चाहिँ नर्क होइन तर स्वर्ग जाने चाहिँ हाम्रो चाहना हो। परमेश्वर त्यही चाहनुहुन्छ। अनि यहाँ स्वर्ग चाहिँ कस्तो हुँदछ भन्दाखेरि जब लाजरसको जीवनमा भनेको छ 25मा अब्राहमले चाहिँ यहाँ चाहिँ याद गराउँछन् कि अब्राहमलाई, हेर छोरा याद गर, तैँले आफ्नो जीवनकालमा चाहिँ असल कुराहरू भोग गरिस्। धनी मानिसलाई भन्दै हुन्छ। तपाईँ हामीलाई पनि होइन, हामी चाहिँ संसारमा मरेर लाने के छ र होइन, मोज मस्ती गर्ने हो होइन, किन दुःख भोग्ने, किन दुःख गर्ने होइन भने यो खालको हाम्रो सोच विचार छ भने चाहिँ अवश्य नै हामी स्वर्ग जान सकिँदैन भनेर चाहिँ वचनले भन्छ। अनि असल असल कुरा तैँले भोगिस्, राम्रा राम्रा कुराहरू तैँले मिठा मिठाहरू खाइस्, असल असल कुराहरू कामहरू तैँले सबै अरूलाई दया नगरिकन तैँले चाहिँ सबै सुख शान्ति तैँले मोज मस्ती जीवन बिताइस् भनेर चाहिँ अब्राहमले यो धनी मानिसलाई भन्दै हुनुहुन्छ। तपाईँ र मलाई त कसैले परमेश्वरले भनिराख्नु भएको छैन, हामी यो पनि हामी सोच्नुपर्ने कुरा हुन्छ। र यहाँ भनेको छ तैँले अब चाहिँ दुःखै दुःख भोग्नेछस् भनेर चाहिँ धनी मानिसले भन्छ। ल लाजरसले भनेछ अब्राहमले, लाजरस संसारमा थियो, उसले चाहिँ दुःखै दुःख भोगेको थियो, अब ऊ चाहिँ स्वर्ग जान्छ, उसलाई कुनै पनि कुराको समस्या पर्दैन, दुःख छैन भनेर चाहिँ अब्राहमले भन्नुभएको छ। र 26 छ, यी सबै कुरा बाहेक यहाँबाट त पनि टाढा जान खोज्नेहरू जान नसकुन्, त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर त्यहाँ चाहिँ एउटा धाँधो, एउटा चाहिँ एकदमै गहिरो एउटा धाँधो चाहिँ परमेश्वरले चाहिँ त्यहाँ चाहिँ के हुन्छ बार लाउनु भएको छ। आज साँच्ची नै मानिसहरू हामी के खोज्छौँ भन्दाखेरि संसारमा सुख खोज्छौँ अनि मोज मस्ती खोज्छौँ, अनि स्वर्ग जानु चाहिँ तपाईँको एकदमै ठुलो एउटा गहिरो एउटा धाँधो चाहिँ तपाईँहरूको बिचमा चाहिँ एउटा पर्खाल भनौँ, धाँधो भनौँ, एउटा चाहिँ खडा गरिदिनु भएको छ। अनि त्यो हामी पर्खालमा चाहिँ त्यहाँ चाहिँ किन भन्दाखेरि त्यो पर्खाल किन परमेश्वरले धाँधो अथवा पर्खाल किन बार किन लगाउनु भयो भन्दाखेरि त्यहाँ जो नर्क गएको मानिस स्वर्ग जानु नसकोस् र स्वर्ग गएको मानिस चाहिँ नर्क जानु नसकोस् भनेर चाहिँ त्यहाँ चाहिँ एउटा धाँधो परमेश्वरले चाहिँ लगाइदिनु भएको छ। हालेलुया। अनि साँच्ची नै हामीलाई लाग्छ कि स्वर्ग र नर्क छैन भनेर यदि तपाईँ हामी चाहिँ कन्फ्युज तपाईँहरू हुनुहुन्छ यदि भने आजदेखि तपाईँले वचनलाई पालन गर्नुहोस्, अवश्य पनि स्वर्ग अनि नर्क छ। यो आजको यो यो धनी मानिस लाजरसको जीवनमा चाहिँ अवश्य नै यहाँ स्वर्ग नरकको कुरा चाहिँ प्रष्ट रूपमा बताएको छ। र हामी हेर्नेछौँ मत्ती 3:12, नरकको बारेमा केही कुराहरू हेर्नेछौँ। मत्ती 3:12, यदि तपाईँले कसैले पाउनु पढ्नु सक्नुहुनेछ।
मत्ती 3:12मा यस्तो लेखेको छ, उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो बहु धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिभिने आगोमा जलाउनुहुनेछ। आमेन।
धन्यवाद पास्टरहरूलाई वचन पढिदिनु भएको निम्ति। मत्ती 3:12मा यही भनेको छ कि आज साँच्ची नै तपाईँ र मेरो परमेश्वर चाहिँ महान हुन्छ। जसरी हामी खेतमा चाहिँ हामी धान उब्जाउँछौँ अनि त्यहाँ सामा र धान अथवा भुस र धानलाई चाहिँ हामी छुट्याउने काम गर्छौँ, त्योभन्दा मजाले तपाईँ र मेरो परमेश्वरले चाहिँ तपाईँ र हामीलाई छुट्याउनुहुन्छ। हामी धान कि भुस हो, हामी धान हुनुपर्छ कि भुस हुनुपर्छ भने चाहिँ यहाँ के भनेको छ भन्दाखेरि उहाँले निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ। आज साँच्ची नै जसरी हामी धान र भुसलाई निफन्ने काम गर्छौँ अथवा छुट्याउने काम गर्छौँ, त्योभन्दा महान छुट्याउने चाहिँ परमेश्वर हुन्छ। हामी भुस हुने कि धान हुने भन्ने कुरो चाहिँ परमेश्वरको हातमा छ। अनि आफ्नो बहुत धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस जतिलाई ननिफन्ने आगोमा चाहिँ ननिम्ने आगोमा जलाउनुहुनेछ। आज हामी त्यही गर्छौँ नि होइन, भुसलाई चाहिँ हामी जलाउँछौँ, तर धानलाई चाहिँ हामी के छानेर हामी ढिकुटीमा अथवा हामी चाहिँ सुरक्षित राख्छौँ, तर भुसलाई हामी जलाउँछौँ, ननिम्ने आगोमा जलाउँछौँ। अनि त्यस्तै आज तपाईँ र हाम्रो जीवन पनि नरकमा हामी जान आँटेका छौँ भने चाहिँ हामी त्यो ननिम्ने आगोमा चाहिँ हामीले चाहिँ आगोको भट्टीमा हामी जानुपर्छ। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि रुवाबासी हुन्छ, कराई हुन्छ, चिच्याइ हुन्छ, एकदमै दुःख कष्ट हुन्छ, समस्या हुन्छ भनेर चाहिँ यो वचनले भनेको छ। ती सबै छुट्याउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। हालेलुया। र अर्को छ मत्ती 7:12 र 13 पनि म हेर्नेछु। यसरी लेखेको छ, म यसलाई वाचन गर्नेछु। मत्ती 7:12 र 13मा यसरी लेखेको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सहिलो हुन्छ, यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। हालेलुया। आज साँच्ची नै हामी चाहिँ के गर्छौँ भन्दाखेरि फराकिलो बाटोमा हिँड्छौँ। जसरी अब धनी मानिसले चाहिँ फराकिलो बाटोमा मोज मस्तीमा ऊ चाहिँ हिँडेको थियो होइन, सुख चैनमा हिँडेको थियो। अनि हामीलाई पनि यही लाग्छ नि होइन, हामी फराकिलो बाटोमा हिँड्न चाहन्छौँ, राम्रो बाटोमा हिँड्न चाहन्छौँ, दुःख गर्न हामीलाई मन लाग्दैन, सुख हामी खोज्छौँ। अनि परमेश्वरको वचनले के भन्नुभएको छ भने तिमीहरू चाहिँ फराकिलो ढोकाबाट होइन, तर साँघुरो ढोकाबाट चाहिँ पस्ने कोसिस गर भनेर भनेको छ। अनि 14मा छ, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। हालेलुया। आज साँच्ची नै तपाईँ हामी चाहिँ कुन बाटो हिँड्ने? कठिन बाटो हिँड्न खोज्ने कि एउटा तपाईँको फराकिलो बाटो हेर्न चाहने? हामी त्यसलाई मनाउन साँच्ची नै हामीले जसलाई सबैलाई मनपर्छ कि फराकिलो बाटो, राम्रो बाटो, खुल्ला बाटो अनि मोज मस्तीमा हिँड्ने, आनन्दको जीवन बिताउने, सुखमय जीवन बिताउने हाम्रो इच्छा, हाम्रो चाहना छ। तर यसले चाहिँ गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो जीवन चाहिँ नरकमा पुर्याउनेछ। जो संसारमा हामी चाहिँ दुःख गर्न चाहन्छौँ अथवा साँघुरो बाटो चाहिँ हामी हिँड्न चाहन्छौँ अनि समस्याहरू बुझ्न चाहन्छौँ, अरूलाई दया माया अनि अरूलाई चाहिँ भलाइ गर्न चाहन्छौँ भने चाहिँ त्यो बाटोले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई स्वर्गमा पुर्याउँदो रहेछ। र अर्को एउटा छ नरकको बारेमा प्रकाश 21:8मा, यो चाहिँ नरकको बारेमा मैले भनेको छु होइन। प्रकाश 21:8मा यसरी लेखेको छ। यहाँ के भनेको छ भने प्रकाश 21:8मा, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दाहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादूगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। हालेलुया। आज परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ तपाईँ हामीलाई भने यी कुराहरू चाहिँ जो डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू अनि हत्याराहरू अनि व्यभिचारहरू अनि जादुगरहरू, मूर्ति पूजकहरू, झुटा बोल्नेहरूलाई चाहिँ परमेश्वरले इन्कार गर्दै हुनुहुन्छ। जसले यी काम, यी व्यवहार गर्छ ऊ चाहिँ नर्कमा जान्छ भनेर परमेश्वरको वचनले तपाईँ हामीलाई चेतावनी दिएको छ। आज तपाईँ हामी चाहिँ यी काम त गरेका छैनौँ। यदि तपाईँ हामीले यस्ता काम, यस्ता कुरा गरेका छौँ भने यसको तपाईँको दण्ड चाहिँ के भन्दाखेरि नरकको दण्ड हो, अरू केही पनि पाइँदैन भने यहाँ वचन छ कि कस्ता व्यक्ति भन्छ डरपोक। हामी चाहिँ येशू ख्रीष्टको चाहिँ हामी सुसमाचार प्रचार गर्नु पर्यो। हामी चाहिँ म चाहिँ विश्वासी हो भनेर हामी डराउनु भएन, डरपोक हुनु भएन। हामीले येशू ख्रीष्टको प्रचार गर्नु पर्यो, सुसमाचार सुनाउनु पर्यो। म विश्वासी हो भनेर चाहिँ हामी खुल्ले रूपले अथवा स्वतन्त्र रूपमा हामी चाहिँ हिँड्न सक्नु पर्यो। अनि के भन्छ अविश्वासी, हामी येशू ख्रीष्टमा विश्वासै गर्दैनौँ तर संसारका कुरालाई विश्वास गर्छौँ। जब हामी येशू ख्रीष्टलाई विश्वास गर्दैनौँ भने यो कुराले पनि हामीलाई चाहिँ नर्क लान्छ भनेर भनेको छ। अनि घिनलाग्दा भएकाहरू, हामी चाहिँ समाजमा हिँड्यौँ भने अनि हाम्रो व्यवहारमा अथवा हाम्रो काममा चाहिँ हामी घिनलाग्दा भएर चाहिँ परमेश्वरको विरुद्धमा हामी काम गऱ्यौँ भने त्यसले पनि र त्यसको दण्ड पनि नरक रहेछ भनेर वचन भनेको छ। अनि हत्याराहरू, अनि हत्यारा पनि गर्नु चाहिँ यहाँ ठिक हुँदैन भनेको छ। अनि व्यभिचार, अनि जादुगर, अनि मूर्ति पूजाहरू अथवा झुटा बोल्नेहरू, यी सबै कुराले चाहिँ नरकमा पुर्याउँछ भने चाहिँ परमेश्वरको वचनले भनेको छ। यदि हामी विश्वासी भएर यस्ता कुरा, यस्ता काम, हामी यस्तो व्यवहार गर्छौँ भने चाहिँ यसको चाहिँ दण्ड चाहिँ के भन्दाखेरि नरक हो भनेर चाहिँ यो वचनले भनेको छ। आमेन। हुन्छ, म अब स्वर्गको बारेमा दुई तिनवटा पद मात्रै पढ्नेछु। हामी सुसमाचार यूहन्ना 14:2 र 3, यो जुन मैले तिनवटा पद भने यो चाहिँ नरकको बारेमा, जुन हामी यो काम, यो व्यवहार कुराहरू गर्छौँ भने यसले चाहिँ तपाईँ हामीलाई चाहिँ नर्क पुर्याउँछ भनेर भन्यो भने अब स्वर्ग जानको निम्ति चाहिँ के गर्नुपर्ने छ भनेर हामी दुई तिनवटा पद मात्रै हेर्छौँ। सुसमाचारको यूहन्ना 14:1 र 2, 2 र 3, 14:2 र 3 यसो लेखेको छ। यहाँ यसो लेखेको छ, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, उसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र के तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ भनेर परमेश्वरले भन्नुभएको छ। आज साँच्ची नै तपाईँ र मलाई परमेश्वरले भन्दै हुन्छ। अघि मैले भने अवश्य नै स्वर्ग र नर्क भन्ने कुरा दिएको छ होइन, जुन धनी मानिस र लाजरको जीवन बारे चाहिँ हामीले बुझेका छौँ। अनि परमेश्वरले के भन्दै हुन्छ तपाईँ र मलाई भने साँच्ची नै जो चाहिँ तिमीहरूको निम्ति चाहिँ म स्वर्गको घर चाहिँ म तयार पार्नको निम्ति म गएको छु भनेर परमेश्वरले भन्दै हुन्छ। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। होला हामीलाई जन्म दिने होइन, हाम्रो बुवाले चाहिँ हामीलाई ठाउँहरू प्रशस्त मात्रामा दिन सक्नुहुन्न, तर त्योभन्दा महान हाम्रो पिता, संसारको पिताभन्दा महान चाहिँ तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ भने पिताको घरमा बस्ने ठाउँहरू धेरैभन्दा धेरै छ। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ, तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गएको छु। अनि परमेश्वरले भन्दै हुन्छ तिमीहरूलाई म स्वर्गको घर चाहिँ तयार पार्नको निम्ति म चाहिँ गएको छु भनेर तपाईँ र मलाई चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। मैले तिमीहरूको निम्ति ठाउँ तयार पारिसकेपछि म फेरि आउनेछु भन्नुभएको छ। अनि तपाईँ र हाम्रो परमेश्वर चाहिँ तपाईँ र मेरो निम्ति स्वर्गमा घर अथवा ठाउँ चाहिँ तयार पार्नको निम्ति जानुभएको छ। एक दिन तपाईँ र मलाई चाहिँ लिनु उहाँ अवश्य पनि म फेरि आउनेछु भनेर उहाँले भन्नुभएको छ। अनि म तिमीहरूलाई मसँगै लैजानेछु, मसँगै राख्नेछु भन्नुभएको छ। अनि कतिजनाले मन पराउनुहुन्छ परमेश्वरसँगै आफ्नो पितासँगै बसेको मन पराउनु हुनुहुन्न। तर कहिले हामी यस्ता छौँ होइन, आफ्नो पितासँग बस्न मन पराउँदैनौँ। तर परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरू चाहिँ होइन ले चाहिँ मसँगै राख्नेछु, मसँगै राख्नेछु, एउटा सुन्दर घर बनाउनेछु, त्यो चाहिँ स्वर्ग घर हुनेछ। त्यहाँ चाहिँ कुनै पनि कुराको आवश्यकता पर्नेछ, न खानुपर्छ न लाउनुपर्छ होइन, न त त्यहाँ दुःखको समय आउँछ, न त त्यहाँ फिक्री टेन्सन हुन्छ। त्यस्तो ठाउँमा चाहिँ म तिमीलाई लान्छु, त्यो चाहिँ स्वर्गको ठाउँ हो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। तर पनि हामी विश्वास गर्दैनौँ, त्यो चाहिँ त्यहाँ चाहिँ मेरो ठाउँ छैन होला भन्छौँ। अनि त्यो कुरा हामी विश्वास गर्दैनौँ। किन भन्दाखेरि हामीले चाहिँ परमेश्वरले जुन हामीले राम्रो चाहनुहुन्छ तर त्यो चाहिँ हामी मन पराउँदैनौँ। तर परमेश्वरले भन्दै हुनुहुन्छ म फेरि तिमीहरूलाई चाहिँ म लिन आउँदैछु, तिमीहरूको ठाउँ तयार पार्नको निम्ति म आउँदैछु, तिमीहरूले चाहिँ म सँगै राख्छु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। तर हामी आफै छोराछोरी चाहिँ बाउ आमाले भनेको, बाउले भनेको कुरा चाहिँ हामी मान्दैनौँ, हामी तर्केर हिँड्छौँ। किन भन्दाखेरि बाउले बनाएको घर छोराछोरी हुँदैन होइन, आफै बनाउनु खोज्छ नि। त्यस्तै परमेश्वरले तपाईँ र मेरो चाहिँ स्वर्गमा न खिया न किरा लाग्ने घर बनाउन चाहनुहुन्छ, बनाइदिनु खोज्नुहुन्छ, तर हामी चाहिँ त्यो घर चाहँदैनौँ। त्यहाँ बुवासँग बस्नै चाहँदैनौँ, बुवाको चाहिँ बोली नै सुन्न चाहँदैनौँ। हो कि होइन? तपाईँहरू मनन गर्नुहोस् होइन, किन चाहँदैनौँ भन्दाखेरि हामी चाहिँ संसारमा छौँ अनि संसारमा भएको कुरा चाहिँ हामी मन पराउन चाहन्छौँ। तर हाम्रो पिता चाहिँ स्वर्गमा हुनुहुन्छ अनि हामीलाई स्वर्गमा चाहिँ राम्रो गराएको असल ज्ञान बुद्धि साथ होइन, हामी चाहिँ असल राम्रो घर बनाएको चाहिँ बनाएर राख्न चाहन्छ, तर हामी त्यहाँ बस्न चाहँदैनौँ। आफै बनाउँछौँ भन्छौँ, बुवाले बनाएकोले हुँदैन, आफै बनाउँछौँ भन्छौँ। तर परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीहरूको निम्ति चाहिँ म प्रशस्त ठाउँ छ, अनि त्यो ठाउँमा चाहिँ म तिमीहरूलाई असल घर, राम्रो घर, स्वर्ग घर चाहिँ बनाउँछु। त्यो कसैले पनि न चोर्न सक्छ, न फोर्न सक्छ, न त्यहाँ चाहिँ किरा के अरे खियाहरू लाग्न सक्छ भनेर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। तर यति भन्दा पनि हामी परमेश्वरकोले भन्नुभएको बोली हामी विश्वास गर्दैनौँ। बरु संसारका बुढाले भनेको, संसारका कुराले भनेको चाहिँ हामी त्यहीपट्टि लाग्छौँ। तर परमेश्वरले भन्दै हुन्छ, यो कुरामा तिमी चाहिँ सचेत हो, तिमीलाई म चाहिँ कुनै कुराको आवश्यक नहुने ठाउँमा चाहिँ म स्वर्गमा म घर बनाइदिन्छु भनेर भन्दै हुनुहुन्छ। हालेलुया। र धेरै छैन, मसँग दुईवटा मात्रै छ। अब मत्ती 6 हामी 20ले पनि वाचन गर्नेछौँ। मत्ती 6:20 एउटै मात्रै पद छ, सरी मत्ती 6:20 हो। मत्ती 6:20 यदि कसैले पाउनु भने पढ्न सक्नुहुन्छ।
मत्ती 6:20।
हजुर,
तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले या खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन।
धन्यवाद बहिनीलाई। यहाँ भनेको छ मत्ती 6:20मा, अघि मैले भने कि यहाँ चाहिँ के भन्छ, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। हालेलुया। तर हामी यो काम गर्दैनौँ नि होइन, तर परमेश्वरले भन्दै हुन्छ, तपाईँ प्रत्येकलाई एकलाई नाम काटेर परमेश्वरले भन्दै हुन्छ, हे मेरो छोराछोरी, तिमीहरूले यस्तो काम गर कि जहाँ चाहिँ खियाले अथवा चोरले अथवा किराले नखाने तिमीहरूले चाहिँ आफ्नो घर बनाऊ भनेर भन्दै हुन्छ। तर हामी के गर्छौँ भन्दाखेरि संसारमा चाहिँ खियाले, किराले अनि चोरले चोर्ने खालको हामी चाहिँ घर बनाउनुपट्टि लाग्छौँ। तर परमेश्वरले भन्दै हुन्छ तपाईँ हामीलाई त्यसो नगर भन। अनि परमेश्वरको हामी वचन सुन्दैनौँ, वचन पालना गर्दैनौँ। हामी चाहिँ खिया लाग्ने, चोरले चोर्ने अनि किरा लाग्ने खालको चाहिँ हामी घर बनाउनु पछि चाहिँ के गर्छौँ, दिनरात परिश्रम गर्छौँ। तर परमेश्वरले चाहिँ हामीलाई सित्तैमा बनाइदिन्छु होइन, खिया नलाग्ने, किरा नलाग्ने, चोरले पनि चोरेर नफोर्ने घर चाहिँ म तिमीहरूको निम्ति बनाइदिन्छु भन्दाखेरि हामी सुन्दैनौँ। तर परमेश्वरको वचन परमेश्वरले भन्दै हुन्छ कि आज चेतावनीका साथ तपाईँ हामीलाई परमेश्वरले भन्दै हुन्छ, मेरो आज्ञाहरू पालना गर, पश्चाताप गर होइन, तिमीलाई चाहिँ म साँच्ची नै तिमीलाई यो वेदना चाहिँ भोग्नु पर्दैन। जसरी धनी मानिस चाहिँ दुःख कष्ट भोगेको थियो, त्यो वेदना नभोग्ने खालको चाहिँ म तिमीलाई चाहिँ स्वर्गमा घर बनाइदिन्छु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। हालेलुया। र एउटै मात्रै वचन छ मसँग, प्रकाश 22:12मा, त्यो पनि कसैले पाउनु भने पढिदिनुहोस्। प्रकाश 22:12।
हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ।
धन्यवाद पास्टर हेमलाई। हालेलुया। एकदमै यहाँ चाहिँ शक्तिशाली वचन छ। मैले हिजो जुन वचन पढ्दै गएँ अनि अघि मैले भने कि यो स्वर्ग र नर्क भन्ने कुरो चाहिँ के रहेछ भन्दाखेरि तपाईँको जो नर्क गएको मानिस स्वर्ग जान सक्दैन रहेछ होइन, अनि स्वर्ग गएको मानिस पनि नर्क जान सक्दैन रहेछ। त्यो चाहिँ परमेश्वरले चाहिँ एउटा दाँजो, एउटा एकदमै गहिरो खालको चाहिँ त्यहाँ चाहिँ बार चाहिँ राखिदिनु भएको छ। अनि मैले सपनामा होइन वचन पढ्न प्रार्थना गरेर सुतेको थिएँ। अनि कस्तो रहेछ स्वर्ग र नर्क भन्दाखेरि चाहिँ तपाईँको जुन नोआले चाहिँ ठुलो जहाज बनाउनु भएको थियो, अनि त्यो जहाजमा चाहिँ जुन परमेश्वरले भने अनुसार चाहिँ जोडी जोडी आएर त्यहाँ चाहिँ होइन जहाजमा चाहिँ पसे। अनि जब जहाजको ढोका चाहिँ परमेश्वरले बन्द गर्नुभयो, त्यस्तै अरू पनि थुप्रै त्यो जहाजहरू चाहिँ आउन खोज्दै थिए होइन, तर परमेश्वरले ढोका बन्द गरिदिनु। त्यस्तै नर्क र स्वर्ग भन्ने कुरो के रहेछ भन्दाखेरि हामी चाहिँ नर्क स्वर्ग जान खोज्दो रहेछौँ अथवा त्यो डोरदेखि ढोकादेखि भित्रै जान खोज्दो रहेछौँ, तर परमेश्वरले त्यो ढोका बन्द गरिदिनु हुँदो रहेछ। म ठ्याक्क त्यसरी देखेको थिएँ होइन, ढोका चाहिँ बन्द गर्नुहुन्छ। म ढोका उभिएको थिएँ, म ढोकादेखि बाहिर नि गइनँ, भित्र पनि जान सकिनँ होइन। म त झसङ्ग भएँ तपाईँको बिउजेँ होइन। अनि त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि अनि मलाई पक्का लाग्यो कि जति हामी विश्वास गर्छौँ हामी तपाईँको नर्कमै जाँदछौँ धेरै चाहिँ। जति नै तपाईँको शक्तिशाली होइन अगुवाहरू भनौँ, परमेश्वरको जन भनौँ, पास्टर भनौँ, अगुवा भनौँ होइन, प्रचारक भनौँ, तर नर्क जानु धेरै नर्क जानु, तर स्वर्ग जानु चाहिँ एकदमै कम्ती हुँदो रहेछन्। त्यो ढोकामा धेरै यति धेरै मानिस तपाईँको होइन सबै नर्क स्वर्ग जान्छु भन्दो रहेछन्, तर तपाईँको ढोका चाहिँ बन्द हुँदो रहेछ। एकदम थोरै तपाईँको अघि भने नि साँघुरो बाटो चाहिँ तपाईँको एकदमै गाह्रो छ, त्यो साँघुरो ढोकाबाट पस्ने चाहिँ एकदम कम्ती हुँदो रहेछन्, सबै फराकिलो बाटो जान खोज्दो रहेछन्। अनि आज हामी साँच्ची नै परमेश्वरले होइन हामी चाहिँ स्वर्ग जान्छौँ भन्छौँ, अनि स्वर्गको निम्ति हाम्रो ढोका चाहिँ ल बन्द गरिदिनुहुन्छ कि होइन? मेरो लागि स्वर्ग ढोका चाहिँ बन्द गरिदिनु भयो, म नर्क नि गइनँ स्वर्ग नि गइनँ होइन। जुन ढोका थियो तपाईँको सपना देखेको नर्सना भनौँ होइन, म चाहिँ त्यो भित्र जानुपर्ने, तर म ढोकामै उभिरहेको छु। थुप्रै मानिस चाहिँ धेरै थिए होइन, एकदम तपाईँको त्यो ढोकाबाट छिरेर चाहिँ एकदम कम्ती मात्रै मानिस गए, तर ढोकै बाहिर धेरैभन्दा धेरै मानिस चाहिँ त्यहाँ चाहिँ उभिए बसिरहेको थिएँ। म झसङ्गै बिउजी। अनि यहाँ वचनमा के भनेछ भन्दाखेरि परमेश्वरले भनिदिन्छ, हेर म चाँडै आउँदैछु। अब हामी कतिले विश्वास गर्छौँ होइन, अघि परमेश्वर जानुभएको छ, कहाँ जानुभएको छ? तपाईँको निम्ति, मेरो निम्ति होइन, घर बनाउने जग्गामा चाहिँ प्रशस्त जग्गा छ उहाँको निम्ति, अनि त्यहाँ चाहिँ जग्गामा चाहिँ घर बनाउने उहाँ जानुभएको छ। म आउँछु भन्नुभएको छ, फेरि म आउँछु भन्नुभएको थियो होइन। अब यहाँ चाहिँ के भन्नु चाहिँ, हेर म चाँडै आउँदैछु। अब कसको निम्ति आउँदै हुन्छ? तपाईँको निम्ति परमेश्वर फेरि चाँडै आउँदै हुन्छ। हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। हालेलुया। हेर्नुहोस् है, परमेश्वरले तपाईँलाई भन्दै हुन्छ कि प्रत्येक मानिसले गरे अनुसारको अथवा प्रतिफल दिने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी संसारका मानिसले होइन, हामी संसारमा छौँ अनि संसारका मानिसले केही राम्रो काम गर्यो हामी स्याबास दिन्छौँ, धन्यवाद दिन्छौँ, प्रतिफल दिन्छौँ नि। अनि तर त्योभन्दा महान प्रतिफल दिने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। एक एकलाई नछुट्याइकन तपाईँको जो चाहिँ जीवनको पुस्तकमा नाम, जसको चाहिँ जीवनको पुस्तकमा नाम लेखेको छ ऊ मात्रै स्वर्ग जान सक्छ। यदि जसको जीवनको पुस्तकमा नाम लेखेको छैन भने ऊ स्वर्ग जान सक्दैन। अनि हामी चाहिँ जीवनको पुस्तकमा नाम लेख्नु चाहिँ हामी सक्नु पर्यो। हामी चर्च आउँछौँ, चर्च आएर अनि परमेश्वरको महिमा गर्छौँ, म त विश्वासी हो होइन भन्नु मात्रै हुँदैन। चाहिँ हामी चाहिँ परमेश्वरले चाहिँ हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेख्नुपर्ने रहेछ, अनि मात्रै हामी स्वर्ग जान सक्ने रहेछौँ। हालेलुया। अनि यो प्रतिफलको कुरा छ, साँच्ची नै आज मैले कुन काम गरेको छु, के काम गरेको छु होइन, त्यसको हरेकको प्रतिफल एक एकलाई प्रतिफल दिने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी मण्डलीमा हामी थोरै छौँ होइन, कसले के काम गर्नुहुन्छ होइन, म जान्दिनँ, तपाईँहरू पनि जान्नुहुन्न होइन, कसले राम्रो गर्नुभएको छ कसले नराम्रो गर्नुभएको छ त्यसको प्रतिफल हामी दिन सक्दैनौँ। तर परमेश्वरले एक एकलाई नाम काटेर तपाईँको जीवनको पुस्तकमा चाहिँ प्रत्येकको नाम चाहिँ लेख्नु भएको छ होइन। त्यो चाहिँ उहाँले चाहिँ प्रत्येकलाई प्रतिफल दिनुहुन्छ, कसले राम्रो गरेछ कसले नराम्रो गरेछ एक एकलाई उहाँले चाहिँ न्याय दिनुहुन्छ। हालेलुया। हुन्छ, म वचनलाई यही राख्न चाहन्छु र अन्तिममा म के अनुरोध गर्न चाहन्छु भने होइन, साँच्ची नै आज मैले जुन स्वर्ग र नर्कबारे तपाईँहरू बिचमा जुन एउटा बाइबलको वचनद्वारा जुन वचन तपाईँलाई सुनाएको छु, यहाँ चाहिँ के भन्छ, आज चाहिँ वचनद्वारा आजले म परमेश्वरको प्रियजनलाई म के भन्न चाहन्छु भने हामीले चाहिँ नर्क जाने कि स्वर्ग जाने हामीले काम व्यवहार चाहिँ गरेको छौँ होइन। त्यसमा हामी चाहिँ कसैले पनि होइन नर्क जाने काम व्यवहार चाहिँ नगरौँ नगरौँ भन्न चाहन्छु। किन भन्दाखेरि नर्कको कुरा चाहिँ यति भयानक छ, यति सही नसक्नु छ, त्यहाँ चाहिँ रुवाबासी छ, तपाईँको यति धेरै समस्या छ होइन। तपाईँको त्यहाँ चाहिँ जुन धनी मानिसलाई लाजरसले मलाई चाहिँ लाजरसलाई बोलाइदिनुहोस्, मेरो जिब्रोमा चाहिँ उसको औँलाले एक थोपा पानी खुवाओस् पिलाओस् भन्दा पनि त्यहाँ चाहिँ होइन ऊ चिच्याएको छ, कराएको छ, रोएको छ, तर पनि उसको जिब्रोमा चाहिँ पानीको थोपा पनि आएको छैन। अनि त्यो वेदना तपाईँ हामी चाहिँ भोग्नु नपरोस्। किन भन्दाखेरि नर्क चाहिँ एकदमै दयनीय नै छ, त्यहाँ चाहिँ गन्धकहरू छ, आगोको भट्टीमा चाहिँ हामी जलिनु नपरोस्। किन भन्दाखेरि परमेश्वरको इच्छा पनि यो छ, हामीले चाहिँ परमेश्वरले स्वर्गको घर चाहिँ हामीलाई बनाउन चाहनुभएको छ। हामी स्वर्ग जाने उद्देश्यले हामी चाहिँ मण्डलीमा अघि बढौँ अनि असल काम, असल व्यवहार, असल कुराहरू गरौँ भन्न चाहिँ म तपाईँलाई भन्न चाहन्छु। र एउटा उदाहरण पनि दिन चाहन्छु। हिजो मात्रै मैले एउटा युट्युबमा हेरेको थिएँ होइन, यति ठुलो आगो बालेको थियो कि तपाईँको होइन, सायद हिन्दू दाजुभाइलाई हुनसक्छ होइन, यति ठुलो आगो बालेको थियो अनि एउटा बाख्राको न बोका न पाठी हो होइन, त्यसले तपाईँको जिउनै त्यो आगोमा चाहिँ फ्याँकेको थियो, जिउनै फ्याँकेको थियो होइन। यति ठुलो आगो दन्किरहेको छ होइन, त्यो आगोमा चाहिँ त्यो बाख्रालाई चाहिँ अथवा भनौँ बोका चाहिँ फ्याँकेको छ। अनि त्यो चाहिँ तपाईँको म्यामा मुख गर्दै तपाईँको बाहिर निस्किनु खोज्छ, फेरि समाएर उसलाई आगोमा फ्याँकिन्छ। आज तपाईँ हाम्रो जिन्दगी अथवा जीवन पनि त्यस्तो हुनु पर्यो।